यो चटेल खेती हो। यसलाई कुनै कुनै लोकल भाषामा वन करेला पनि भन्छ। यो हेर्न सक्नुहुन्छ, यसको फल चाहिँ यस्तो हुन्छ। यो चाहिँ नेपालभन्दा पनि बढी इन्डियातिर बिक्छ। अहिले भर्खरै यहाँका किसानले भनेअनुसार चाहिँ यो चाहिँ अहिले चाहिँ किलोको 50 रुपियाँ भारू, यानि कि 80 रुपियाँ नेपाली 80 रुपियाँसम्म चाहिँ बिक्छ भन्ने उहाँको हामीले जानकारी दिनुभएको छ। यो हेर्न सक्नुहुन्छ, यसलाई चटेल खेती भन्छ है। यो चाहिँ नेपाल भारतको बोर्डर क्षेत्रमा चाहिँ एकदमै बढी गरिन्छ, किनभने चाहिँ यो नेपालभन्दा पनि बढी भारततिर चाहिँ प्रख्यात छ यो तरकारी है। यसलाई के भन्छ? यसलाई चटेल भन्छ।
चटेल भन्छ,
चटेल खेती हेर्नुहोस् है, दोधारा चाँदनी वार्ड नम्बर 8 सुन्दरनगरमा।
नेपालतिर त फेक्सी भन्छ,
नेपालतिर के फेक्सी, अनि मैले वन करेला पनि भन्ने सुनेको थिएँ।
फेक्सी भन्छ। यसलाई बनकिरालो पनि भन्छ, फेक्सी पनि भन्छ नि हाम्रो माइततिर त।
यो कति रुपियाँ किलो जान्छ?
पहिला त 80-90 थियो, अहिले 50 रुपियाँ भारी जान लाग्यो।
कतातिर जान्छ यो? नेपालतिर कि इन्डियातिर जान्छ?
इन्डिया।
यहीँ आएर लैजान्छ।
यहीँ आएर लैजान्छ। खोज्न पर्छ त्यसरी यसलाई।
यो नेपालतिर भन्दा पनि इन्डियातिर बढी बिक्छ है।
इन्डियातिर बिक्छ, लगाउने पनि उतैको।
यो चाहिँ अहिले चाहिँ
अरू यो चटेल खेतीभन्दा अरू के के छ हजुरसँग खेती गर्नुभएको?
परमल धान।
हजुरको नाम?
सीता देवी बुढा मगर।
हजुरले यो कति भयो यो गर्न थालेको खेती?
यो लकडाउनदेखि हो।
लकडाउनदेखि? ए, लकडाउनदेखि चटेल कति जतिको बेच्नुहुन्छ एक वर्षमा?
एक वर्षमा खै अब हुन्छ होला।
भए तापनि
तैपनि कति जति उसमा जमिनमा लगाउनु भएको छ?
यो त छ होला एक बिघा जतिमा चटेल
यहाँको किसानले लगाउनु भएको छ।
एक बिघा जतिमा।
र परमल लगाएर
कति त्यही त वार्षिक कति बेच्नुहुन्छ
आउँछ होला 1 लाख जति त।
एक वर्षमा? त्यति मात्रै 50 रुपियाँ भारू भनेपछि त धेरै आउला नि।
अब
अनि कति कट्टामा लगाउनु भएको छ अहिले?
यो हो खै कति कट्टा छ, अब दुइटै लगाएर एक बिघा जति होला, उता परमल यता चटेल लगाएर।
त्यो देखाउनु न मलाई एकैछिन चटेल,
यसको सब्जी चाहिँ स्वादिष्ट र यो चाहिँ जडीबुटीको रूपमा पनि।
हातमा समाउनु।